उहाँले कसरी त्यस्तो वाक्य मुखबाट फुत्काउनु हो, म त अहिले पनि आश्चर्यचकित छु है। म त कमरेड माधव कुमार नेपाल यत्रो ठुलो मुद्दा लागेको छ, 19 करोडको मुद्दा लागेको छ, तर कसरी माधव कमरेडलाई बचाउने होला, उहाँको मुद्दालाई अनुकूल कसरी बनाउने होला, उहाँको प्रतिवादीलाई कसरी प्रभावकारी बनाउने होला, यो कुरामा म जहिले पनि सोचिरहेको छु। र मैले सचिवालयमा राखेको प्रस्ताव पनि त्यसै दिशामा छ है, उहाँलाई अनुकूलता थपियोस् भनेर र ताकि उहाँले यो मुद्दाबाट चाहिँ मुक्ति पाउन सक्नुहोस् भनेर। तर अब कतिपय मान्छेहरू के छन् भन्दा यो त कहाँ माधव नेपाललाई लागेको मात्रै मुद्दा हो, यो त पार्टीलाई नै लागेको मुद्दा हो, यो त सबैलाई लागेको मुद्दा, यो त राजनीतिक मुद्दा हो भनेर बेतुका कुराहरू, असैद्धान्तिक कुराहरू, अराजनीतिक कुराहरू र संवैधानिक मर्म र भावनाका विपरीत कुराहरू गर्न थालेका छन्। त्यसले के गर्छ? माधव नेपाललाई झन् बढी खौलामा हाल्ने काम गर्छ। मैले सुविचारित रूपले चाहिँ प्रस्तुत गरेको त्यो प्रस्ताव हो, त्यो एउटा मार्क्सवादी प्रस्ताव हो। हेर्नुहोस्, त्यो एउटा नजिर, नयाँ नजिर बसाउने प्रस्ताव पनि हो त्यो। त्यसो हुनाले त्यो प्रस्तावलाई हो यो त माधव कमरेडलाई उखेलेर फ्याँक्ने, सत्ताच्युत गर्ने, बदलाको भावना लिएर आउने भने जस्तो रूपमा कसैले हेरेको छ भने यो असाध्यै कच्चापन र यो बचकनापन पनि हुनेछ।